आँधी खोला उर्लेर आयो। गीत आउनु न।
आउने थिइन मायाले
बोलायो, यदि खोला उर्लेर आयो। ल हेर्नुहोस्, यो सबै अब हाम्रो ससुराली घर चाहिँ यो एरियामा पर्छ। अहिले यो घामले गर्दाखेरि त्यति राम्रो देखिएको छैन, होइन?
हजुर।
जे होस्, आज सरलाई मैले घुमाउँदैछु इन्डोनेसिया। हामी दुइटै इन्डोनेसियाको ज्वाइँ, होइन?
हजुर, हजुर।
अब अमेरिका बिहा गरिसकेपछि नेपाल आएर फेरि राजनीतिमा उठेर हिँडेका मान्छेहरू पनि छन्।
छन्, छन्।
त्यो भोलिको कुरो हो, हामी पनि नेपालै गएर बस्ने हो। आमा चाहिँ कोसँग हुनुहुन्छ? आमा बुवा
आमा अहिले सबै दाइसँग हुनुहुन्छ। दाइ हामी एउटै हुन्छौँ, छुट्टिएका छैनौँ।
ए छुट्टिनु भएको छैन?
सानो सानो परिवार।
इन्डोनेसिया त आउनुभयो होइन?
हजुर, हजुर।
घर परिवारबाट मन्जुरी थियो त?
मन
दर्शन नमस्ते गाइस, सबैजनालाई स्वागत छ सुमन भ्लगमा। के छ तपाईँहरूको नयाँ नौलो हालखबर? अनि हामी सन्चै छौँ। अनि उहाँ चाहिँ हाम्रो नेपाली सोल्टी, के छ सोल्टी, आरामै हुनुहुन्छ?
हजुर, हजुर। एकदम आरामै छु हजुर।
अहिले हामी इन्डोनेसियामा छौँ।
हजुर, हजुर।
उहाँ चाहिँ भर्खर इन्डोनेसिया आउनुभएको आज 2 दिन भयो होइन सर तपाईँ आएको?
हजुर, हजुर।
अनि सर तपाईँको नाम के अरे भनिदिनुहोस् त।
मेरो नाम प्रकाश विके हो। हजुर।
प्रकाश विक उहाँको नाम। उहाँ घर नेपाल चाहिँ कहाँ अरे?
मेरो घर दाङ तुलसी पश्चिम बागर हो। बागर हजुर। दाङ तुलसीपुर पश्चिम बागर, बागर बागर हो।
तुलसीपुर बागार। अनि उहाँले पनि यहीँ मेरो बुढीकै गाउँको कोताचाने आचे भन्छ यहाँ, यहीँकी एउटा चेली होइन, केटी बिहा गर्नुभएको छ, मलेसियामा बिहा गर्नुभएको रहेछ। अनि उहाँ पनि आउनुभएको, भेटघाट भयो। आज हामी यता घुम्न आएका छौँ होइन त?
हजुर, हजुर।
अनि कस्तो लाग्यो त इन्डोनेसिया सर तपाईँलाई?
धेरै राम्रो लाग्यो हजुर। अहिले त झन् हामी यति अग्लो पहाडको माथि आएको छौँ, यहाँबाट हेर्दा झन् धेरै धेरै राम्रो लागिरहेछ, एकदम राम्रो रहेछ।
मैले भन्न खोजेको तपाईँ मलेसियाबाट आउँदाखेरिको बाटोमा कुनै बाधा अडचन, कुनै समस्या केही त भएन नि?
केही भएन सर, एकदम स्वतन्त्र रूपले आइयो होइन गाडीमा।
गाडीमा?
हजुर हजुर, कारमा त्यो ट्याक्सीमै भनौँ। आउँदाखेरि कसैले केही गरेन, केही चेक सेक पनि त्यस्तो नराम्रो केही पनि भएन, एकदम राम्रो भयो।
अनि तपाईँ भिसा चाहिँ केबाट लाउनु भयो तपाईँ इन्डोनेसिया आउँदाखेरि?
मैले मलेसियाको कन्सुलर इन्डोनेसियामा गएर त्यहाँ म यस्तो यस्तो आफ्नो
मलेसियाको एमबिसी के अरे इन्डोनेसिया एमबिसीमा जानुभयो,
इन्डोनेसिया एम्बेसी पेनाङमा गएर त्यहाँ भनेर त्यसपछि उनीहरूले त्यही 2 महिनाको छुट्टी दिनुभयो।
2 महिनाको छुट्टी दिनुभयो। अनि 2 महिनाको छुट्टीमा तपाईँ यहाँ आउनुभयो ससुराली।
हजुर हजुर हजुर।
अब आएर विवाह गर्ने होला, अनि भोज भतेर विवाहको समय पार्टी साटी ठुलै तरिकाले गर्ने हो।
हजुर, ठुलै गर्ने एकचोटि त।
अब घोडासोडा ल्याएर घोडासोडामा नि चढाउँछन् कि यहाँ त, अब यहाँकै कल्चरमा गर्ने होइन।
चढ्ने नै हजुर। हजुर हजुर।
भनेपछि तपाईँहरूलाई उहाँको विवाहको भ्लग पनि आउँछ, म लिएर आउँछु।
आउँछ आउँछ।
अनि आज हामी दुईवटा दाजुभाइ भएर यस्तो ठाउँमा आएको छ, अनि खुसी पनि लाग्यो। एउटा नेपाली, अब यहाँ नेपालीहरू धेरै हुनुहुन्छ अरे। मलाई जुन हिजो मैले तपाईँलाई नम्बर दिएको थिएँ नि सर, उहाँ जाकार्तामा हाम्रो नेपाल एमबिसीको उहाँ सरले हिजो मलाई फोन गर्नुभएको थियो, उहाँले नै हेर्नु हुँदो रहेछ कि मेरो भिडियो।
हजुर हजुर। हजुर हजुर।
उहाँ आफैले कल गर्नुभएको थियो मैले गरेपछि, अनि उहाँले नै बनाइदिएको पहिला मेरो डकुमेन्टहरू। अब एमबिसीको नेपाल एमबिसीबाट पनि डकुमेन्ट चाहिन्छ नि त।
हजुर हजुर।
उहाँले भन्नुभएको थियो मेडेनमा मात्रै अस्ति भर्खर 1 महिना अगाडि 9 जनाको 10 जनाको डकुमेन्ट मैले बनाएको सर भन्नुभएको थियो। भनेपछि वर्षौँमा कति हुन्छन् होला होइन? इन्डोनेसिया भनेपछि फेरि राम्रा हुन्छन्, गुरुसिनी मगर्ने जस्ता हुन्छन् होइन, चट्ट माया गर्ने खाले हुन्छन्। अनि हामी चाहिँ आज कस्तो ठाउँमा छौँ त तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस्, डाँडामा छौँ हामी। अब तपाईँहरूले यहाँ तल देख्नुहुन्छ, यो हो मेरो बुढीको गाउँ। अहिले घाम भर्खर बिहानको टाइम चाहिँ घाम देखिरहन सक्नुहुन्छ। यो समुद्र होइन, यो चाहिँ गण्डकी हो होइन, गण्डकी नै भनौँ न, हाम्रो नेपालको काली गण्डकी, सेती गण्डकी जस्तो। यो अस्ति धेरै तपाईँहरूले न्युजहरूमा पनि देख्न सक्नुहुन्थ्यो होइन, यो धेरै ठुलो भएर घर घरतिर छिरिएको थियो। अहिले चाहिँ ठिकै छ, त पुलहरू पनि भत्काएर त्यस्तो छ, अहिलेसम्म बनेको छैन। हामी तल खोलाको बाटो हुँदै आएको। यो चाहिँ कोताचाने आचे तङ्गारा हो। ल हेर्नुहोस्, समथर या समुद्रले छोएकै छैन, पारी पनि डाँडाहरू छ, ठुल्ठुलो डाँडाहरू, यता पनि डाँडाहरू छ, पुरै डाँडाहरू छ, बिचमा छ कोताचाने आचे तङ्गारा। सर र तपाईँले देख्नुहुन्छ, यो घामले गर्दाखेरि अलिकति कस्तो देखायो होला। यतातिरको सिनहरू यति राम्रो छ, ठाउँ पनि राम्रो छ। म पहिला पनि आएको थिएँ यो ठाउँमा, म र बुढी आएको थिएँ एकैचोटि होइन।
हजुर
भिडियो बनाएको थिएँ। ल हेर्नुहोस्, यता तलतिर बाँसघारीहरू छन्, नेपालको जस्तै बाँसघारी तपाईँले देख्न सक्नुहुन्छ होइन। चट्टै यहाँ बस्ने ठाउँहरू छ, उतातिर स्विमिङ गर्ने ठाउँहरू पनि छ, हेर्ने टक्कै यता रमाइलो छ जे होस् यहाँ बस्न घुम्नको लागि। यता तलतिर गाउँहरू छन्। डाँडाकाँडाहरू होइन सर।
हजुर हजुर,
भनेपछि अब तपाईँलाई कस्तो लाग्यो? नेपाल जस्तै छ नि होइन, हाम्रो गाउँतिरको जस्तै छ नि।
एकदम नेपाल जस्तो लाग्यो हजुर। पहाड छ यहाँ होइन, उकाली ओह्राली छ, हरियाली छ होइन, धेरै राम्रो लागिरहेको छ हजुर।
सर तपाईँ के इन्डोनेसिया त आउनुभयो होइन, घर परिवारबाट मन्जुरी थियो त?
हजुर हजुर। मन्जुरी आउनको लागि
मतलब आउनको लागि घर परिवारबाट कल त गर्नुभएको थियो, आमा बुवालाई सोध्नुभएको थियो होला, मैले अब यहाँ फल्नाको देशको बुहारी ल्याउँदैछु, बिहा गर्दैछु होइन, के भन्नुभएको थियो घरतिरबाट आमा बुवाले?
सोधेको थियो हजुर। घरबाट त बुवा आमा हुनुहुन्छ त, अरू दिदी बहिनीहरू त बुझ्नुहुन्छ भने बुवा आमा, बुवाले पनि बुझ्नुहुन्छ, आमाले बाबु नजा त्यहाँ गएपछि तँलाई गाह्रो हुन्छ, त्यहाँ ती राखिदिन्छन्, नजा बाबु नजा बाबु भनेको भने गरेर लास्टै आफ्नो चित्त दुखाउनु भएको थियो कि, रुनु भएको थियो नजा बाबु भनेर।
आमा बुवा हुनुहुन्छ नि? रुनु भएको थियो भन्दै कुट्छन् पिट्छन्।
अँ अँ
तर कस्तो भन्दा के हुन्छ भन्दा नेपालमा के हुन्छ भने कस्तो के हाम्रो एउटा के सोचाइ छ भने होइन, जस्तै नेपालमा अरूको छोरीलाई भगाइयो भने छोरीपट्टिका घर परिवार आउँछन् होइन, झगडा गर्छन्, यतापट्टि हाताहाल पनि हुन्छ।
हजुर हजुर।
त्यही सोचेर पनि होला एक त होइन, बाबुआमाको मन अब अर्काको देशको केटीसँग गएको छ, भोलि बिहान कुटपिट हुन्छ कि के हुन्छ कि, तर त्यो सिचुएसन छ त यहाँ छैन कि, यहाँ चाहिँ त्यस्तो छैन कि।
त्यो छैन सर, मैले पनि छैन।
किन भन्दा यहाँ कस्तो छ भने होइन, आफ्नो छोरीले मन पराएर ल्यायो भने स्वीकार्ने छ क्या बाबुआमालाई होइन, त्यो जस्तै जे भए पनि, जुनै जातको जुनै धर्मको भए पनि स्वीकार्छन् के मजाले, उसको छोरीले भन्नु पऱ्यो।
अँ अँ छ स्वीकार
तर छोरीले यहाँ लिएर आएर यसले मलाई यस्तो गर्यो उस्तो गर्यो नराम्रो कुराहरू भन्यो भने त नराम्रै होला, तर अब भन्दैनन् नि त।
नराम्रो।
माया एउटा माया भइसकेपछि होइन, मायाले गर्दाखेरि हो हामी पनि आएको होइन, उहाँ आफ्नो सात समुद्र काटेर आफ्नो देश छोडेर होइन त, मायै हो कि सबैभन्दा ठुलो कुरो मायै हो।
हो।
अब कस्तो भन्दा यहाँ धेरैजनाले फेरि गाली पनि गर्छन्। हिजो एउटा भिडियो हालेको गाली पनि आयो क्या, के भनेछन् गालीमा चाहिँ बजाउने र ठटाउने भेट भएछौ, राम्रोसँग खाऊ, अब एक कप जाँडमा झगडा गरे जस्तो झगडा नगरौ एक कप जाँडमा भन्ने त्यस्तो आयो कि होइन।
ओहो।
अहिले कस्तो छ भने सिचुएसन होइन, कामी दमाई भनेको कहाँ पुगिसके मान्छेहरू होइन, ठुल्ठुलो पदमा पुगिसके, मास्टर लेभलमा छन्, तर अझै पनि त्यो आउँछ।
ओहो, पुगिसकेको छ। छन् छन्।
अब फेरि त्यो कमेन्ट गर्ने फेरि हिजो एकजना ढकाल मान्छेले हो कि कमेन्ट गरेको, मिलेर बस भन्ने कुरो आएको थियो होइन।
ओहो।
यहाँ त्यस्तो हुँदैन होइन, सबैजना मिलेर यहाँ तपाईँले हेर्नुभयो नि होइन, समाज कस्तो छ यहाँ, कति विदेशीलाई कति रेस्पेक्ट गर्छ, मलेसियामा भन्दा पनि रेस्पेक्ट हुन्छ कि यहाँ।
हेरेँ सर हेरेँ हजुर। छ यहाँ त अतिथि देवो भव भन्दो रहेछ होइन, सबै एकदम राम्रो सम्मान गर्ने कि सानो बच्चादेखि लिएर बुढो मान्छेहरूले पनि एकदम।
राम्रो रेस्पेक्ट छ क्या, रेस्पेक्ट छ।
हजुर मैले देखिसकेँ, यदि नदेखेको भए मैले पनि अब महसुस गर्ने त्यति छैन होला भन्ने सोच्थेँ, अब आएर यहाँ देखिसकेँ।
डर लाग्थ्यो सुरुमा, मलाई पनि सुरुमा आउँदाखेरि डरै लाग्थ्यो के हुन्छ कसो हुन्छ अर्काको देशमा।
यहाँ आएर त म त अब बाटोमा कसैले चेक गर्ने हो कि के सोध्ने हो कि भनेर लास्टै गाह्रो भइरहेको थियो, महसुस भइरहेको थियो भित्रभित्रै। पछि आउँदाखेरि त कसैले के गरेन, एकदम स्वतन्त्र रूपले आयो कि।
अनि सर तपाईँको घरमा परिवार कतिजना हुनुहुन्छ नेपाल?
नेपालमा मेरो पाँच भाइ हो हामी, बुवा आमा हुनुहुन्छ, दुईटी दिदी, तिन भाइ छ।
बुवा आमा हुनुहुन्छ। ए दाजुभाइ मात्रै 5 भाइ, तपाईँ चाहिँ कुन चाहिँ?
हजुर। म माइलो।
माइलो चाहिँ हुनुहुन्छ।
हजुर।
अनि सबै दाजुभाइ विदेशतिरै?
भाइ नै सबै भन्नाले
एकछिन है ल, सबै दाजुभाइ विदेशतिर?
सबै दाजुभाइ विदेश छैन, दुईजना मात्रै छौँ हामी विदेशमा। भाइ मालदिप छन्, म मलेसियामा, यता अहिले मलेसियामै छु।
ए भनेपछि बाँकी भाइहरूको बिहा भइसक्यो।
बाँकी कोही छैन, हामी सबैको भाइ मात्रै, भाइको मात्रै बिहे बाँकी।
अनि तपाईँको आमा चाहिँ कोसँग हुनुहुन्छ? आमा बुवा?
आमा अहिले सबै दाइसँग हुनुहुन्छ, दाइ हामी एउटै छौँ, छुट्टिएका छैनौँ, सानो सानो परिवार छ भनौँ।
ए छुट्टिनु भएको छैन। घर चाहिँ तपाईँहरूको कस्तो छ? घर जस्तै प्लास्टर पक्कै घर छ कि गाउँको घर जस्तै माटो ढुङ्गाबाट बनाएको घर छ कि?
पहिला
नेपालमा प्रायः जसो गाउँतिर अब माटो ढुङ्गाबाटै हुन्छ घरहरू होइन?
पहिला माटो ढुङ्गाको त्यो पुरानै थियो, त्यसपछि अहिले अन्त सारेर भनौँ अहिले ठिकै छ भनौँ।
अहिले त पक्की घर बनाउनु भएको छ तपाईँले, त्यहाँदेखि मलेसियामा आएपछि तपाईँले नै बनाउनु भएको?
हजुर हजुर। हजुर हजुर।
तपाईँले नै बनाएको घर होइन? अनि सेलेरी पनि राम्रो कति हुन्छ र सेलेरी भन्नु त?
परिवार यसमा के भन्ने सर, यसमा त अब नै भने ठिकै हुन्छ सर, यहाँ सन्देश।
ठिकै हुन्छ भनेको महिनाको 1.5 लाख रुपियाँ हुँदो रहेछ क्या सरको सेलेरी, 1.5 लाख रुपियाँभन्दा माथि नै छ क्या।
राम्रो सेलेरी हो, कम्पनी पनि राम्रो रहेछ सरको होइन, कम्पनीले नै पठाएको रहेछ सरलाई यहाँ। टिकट कम्पनीले दिएको कि आफैले गर्नुभयो?
टिकट त आफैले काटेको, त आफूले मैले भनेको थिएँ व्यक्तिगत अब परिवारलाई भेटौँला भनेर।
त्यो त हो, त्यो त हो।
हजुर हजुर।
अनि तपाईँको त्यहाँ आमाले चाहिँ, आमा के अरूभन्दा पनि सबैभन्दा ठुलो कुरो त आमा, मेरो नै आमा हुनुहुन्छ।
हजुर।
आमाको अलिकति कुरा गर्न मन लाग्यो कि तपाईँसँग भिडियो बनाउँदाखेरि। आमा बुवा के भन्नुभएको छ त, भोलि नेपालै बस्नुपर्छ कि? मलाई त नेपालै बस्नुपर्छ भन्नुहुन्छ होइन, घर पनि बनाउँदैछु नेपालमा।
हजुर हजुर।
तपाईँको चाहिँ के हुन्छ त, नेपालै बस्नुपर्छ भन्नुहुन्छ त?
बुवाआमाले त नेपालमै बस्नुपर्छ, नेपालमा बसेर आफ्नो सानोतिनो व्यवसाय गरेर आम्दानी हुन्छ बाबु, अब विदेशै विदेश मात्रै नगर, घर फर्क भन्नुहुन्छ।
ए तपाईँको श्रीमतीले चाहिँ के भन्नुहुन्छ त यहाँ? श्रीमतीले नेपाल बस्ने कि उतै गएर बस्ने कि के भन्नुहुन्छ?
श्रीमतीले त अब बस्न त अब पहिला घुम्न जाउँ उतातिर हेरौँ,
इन्डोनेसिया?
मलेसियातिर, नै नेपाल जाउँ, त्यसपछि उता हेरेर बुवा आमालाई, नेपाल जाउँ, बुवा आमालाई भेटौँला, परिवारलाई सबैलाई, त्यसपछि बस्नु जता बसे पनि हुन्छ, जता राम्रो हुन्छ त्यतै।
ए नेपाल जाउँ भन्नुहुन्छ? त्यही त नि, त्यो त त्यही हो। अब हाम्रो लागि त हाम्रो नेपालै राम्रो हो के अरे होइन, किन भन्दा आफ्नो देश जसलाई पनि यिनीहरूलाई यहीँकै राम्रो हुन्छ।
एकदमै। हजुर।
अब घर उहाँ पनि छ होइन, 6 महिना उता 6 महिना यता गरेर बस्दा नि हुन्छ, तर खर्च चाहिँ डर लाग्छ। तपाईँको एकचोटि नेपाल जाँदाखेरि कम्तीमा पनि 3 लाख रुपियाँ लाग्छ कि टिकट मात्रै तपाईँको दुईजनाको टिकटै 1.5 लाख रुपियाँ लाग्छ।
हजुर। तिनजनाको।
तिनजना, अब बच्चासँग जाने हो भने चाहिँ तिनजनाको है त, महँगै छ, टन्नै छ।
हजुर।
अब महँगाइ अनुसार त अब 6 महिना यता 6 महिना उता गर्नु पनि सकिँदैन, 1 साल यता 6 साल उता गर्दा पनि हुन्छ। उता पनि बिहा दर्ता गराउने, मैले पनि अब नेक्स्ट टाइम जाँदाखेरि बिहा दर्ता सेहा दर्ता गराउँछु नेपालमा पनि होइन।
हजुर।
जस अब नेपाल र इन्डोनेसिया एउटै हो, मान्छे र यहाँको रहनसहन अलिकति कल्चर फरक हो। तपाईँको हावा पानी ल हेर्नुहोस् त, यति बेला टक्क सर हावा छ यहाँ होइन, डाँडामा जाडो भन्ने नै छैन, गर्मी भन्ने नै छैन, ठ्याक्कै नेपालको जस्तै हो क्या।
छैन, छैन।
अब नेपालमा त 3 महिनामा त बेसरी पुस माघमा त जाडो हुन्छ होइन, त्यो जाडो पनि छैन यहाँ।
एकदमै।
अनि आउनु पऱ्यो क्या, भिडियो सिडियो गराउनु पऱ्यो, पैसा टन्न छ सामाजिक सञ्जालमा, यसो बुढीलाई नेपालीमा भिडियो बनाउने, रमाइलोहरू गर्ने, मैले जस्तै फनीहरू गर्ने, अनि पछि बिस्तारै मलेसिया छोड्ने कि इन्डोनेसियै बस्ने कि नेपालै बस्ने, सकभर त नेपालै बस्दा राम्रो।
हजुर।
म पनि अब के भनेको छु भने बच्चा बच्चीहरूको लागि यहाँ घर सर बनाइदिए हो, अनि तिनीहरू हुर्की क्यारे पछि हामी बुढाबुढीहरू देश विदेश घुम्ने मजाले टक्क होइन, बस्ने नेपालतिर बस्ने, अनि कहिले कहाँ पुग्ने कहिले कहाँ पुग्ने भिडियो बनाउँदै हिँड्ने भन्ने हाम्रो प्लान छ पछि।
हजुर। हजुर।
त्यही भएर यसो भिडियो बनाउने कोसिस गर्ने, अलिक टाढो बाटो हुने, अलिक फनी टाइपको कमेडी भिडियोहरू गर्ने, ह्यान्डसम हुनुहुन्छ भिडियो चलिहाल्छ।
हुन्छ सर, हुन्छ।
मेरो यसो तालु खुइलेको भिडियो त चल्छ।
हजुर हजुर। अब सिक्नु पर्ला अब हजुरबाट होइन, अब राम्रो व्यक्तिबाट सिक्नै पर्छ जहिले पनि प्रयास गर्छु हजुर।
अब उहाँको श्रीमती नि मोटी मोटी मगर्नी जस्तै हुनुहुन्छ, यसो ल्याएर टटङ फटाङ नेपाली बोलाउने, नेपाली बोल्ने, जिस्किने, रमाइलो गर्ने, भिडियो चलिहाल्छ होइन।
हजुर हजुर हुन्छ।
महिनामा 11 लाख के को विदेश जानु पऱ्यो, के को दुःख गर्नु पऱ्यो? 1.5 लाख रुपियाँ तपाईँले मरिमरि काम गर्नुपर्छ 12 घन्टा, यहाँ तपाईँले 4 घन्टा काम गर्नुभयो भने 1.5 लाख रुपियाँ होइन 5 लाख रुपियाँ पैसा आउँछ। त्यो चाहिँ बुझ्नुपर्छ, काम गर्नुपर्छ। अनि यो ठाउँ चाहिँ तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि यो कोताजानेको आचे होइन सर?
हजुर हजुर, उता जाने आधी
यो हेर्नुहोस् यतातिर टक्कै यहाँ ठुलो पार्किङ छ, माथि डाँडा काँडाहरू छ सर। र कस्तो लाग्यो त सर ठाउँ तपाईँलाई?
एकदम राम्रो छ सर हजुर।
ठाउँ त एकदम राम्रो छ होइन?
जति बयान व्याख्या गरेँ त्यति नै नपुग्ने जस्तो लागिरहेको छ, थुप्रै छ हेर्नुहोस् न।
हो र? त्यो लिएर आउनु त सर प्लास्टिक, अझ एकचोटि यताको भिडियो हानौँ अनि जाने। जे होस् आज सरलाई मैले घुमाउँदैछु इन्डोनेसिया, इन्डोनेसियाको ज्वाइँ, हामी दुइटै इन्डोनेसियाको ज्वाइँ होइन?
हजुर हजुर।
जे होस् अब यो भिडियोहरू देखेर धेरैजनाले गाली गर्न पनि थाल्नुहुन्छ, तेरि के यार आफ्नो देश छोडेर विदेशतिर भन्ने। हामी मात्रै होइन, अमेरिका गएर बिहे गरेर बस्ने टन्नै छन् सर होइन, उतै बस्ने पनि छन्।
छन् छन् हजुर।
अब अमेरिका बिहा गरिसकेपछि नेपाल आएर फेरि राजनीतिमा उठेर हिँडेका मान्छेहरू पनि छन्।
छन् छन्।
त्यो भोलिको कुरो हो, हामी पनि नेपालै गएर बस्ने हो।
हजुर
जे भए पनि सबैभन्दा ठुलो कुरो माया हो होइन, माया हो।
हजुर एकदम।
अनि सर अरूभन्दा नि सबैभन्दा मलाई चाहिँ बाउ आमालाई माया लाग्छ।
हजुर
अब विदेश त म जस्ता हजारौँ नेपाली छन्, तपाईँ जस्ता हजारौँ नेपाली छन् नि, एउटा कमाउन गएका पनि छन्, बिहा गरेर बस्ने पनि छन्, रमाउन गएका पनि छन्, घुम्न गएका पनि छन् होइन सर?
हजुर। छन् हजुर
तर हामी चाहिँ अब एउटा मायाले गर्दाखेरि छोड्न सकिएन, एउटैसँग जिन्दगी काटौँ, माया गाँसौँ होइन भनेर माया गरेको।
हजुर।
जात धर्म हेर्दैन मायाले के सर होइन, कहिल्यै पनि हेर्दैन, सिर्फ हेर्छ माया गर्नेको मन होइन।
हो हो।
मिल्यो, माया बस्यो, नसो पस्यो माया बस्यो होइन।
हजुर हजुर
आइयो यता ठिकै छ, नेपालै गएर बस्नुपर्छ सर होइन।
हजुर
म पनि नेपालै बस्ने हो, उहाँ पनि बस्नुहुन्छ। अहिले टेम्पोरेरीलाई अहिले यहाँ बच्चा बच्ची सानै छन्, यताउति सबै कुराहरू मिलाउनु पर्ने पनि छ। सरको पनि अब विवाह दर्ता गर्नै छ, त्यो पनि गर्नुहुन्छ होला सरले होइन सर?
हजुर हजुर।
इन्डोनेसियातिर जता गयो भने हरियाली, उकाली ओह्राली, उकालो बाटो छ यो, तर बाटो चाहिँ पिच छ, बाँसघारी छ यतातिर। धेरै माथि डाँडातिर आइएको छ हामी आज। दुईवटा दाजुभाइ भएपछि त कता कता पुगिन्छ पुगिन्छ।
हजुर।
नलाउनु है, हात गल्यो भने हात गल्यो भन्नु है। जोस् इन्डोनेसियाको जङ्गलतिर अब भ्याकुर खोज्ने। आधी खोला उर्लेर आयो, गीत आउनु न।
आउने थिइन मायाले
बोलायो यदि खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आउने थिइन इन्डोनेसियाको मायाले बोलायो बोलायो।
आदि इन्डोनेसियाको मायाले।
जोस् जिन्दगी त अब पो दौतारी हाम्रो जोडी चाहिँ दोस्त चाहिँ अब मिल्ला जस्तो छ हो। साडु भाइ साडु चाहिँ हुने भयो होइन हौ, गजब।
हजुर
ए तेरो हामी धेरै माथि ठाउँतिर आएको छ घुम्नको लागि आज डाँडातिर। जे होस् यस्तै छ जिन्दगानी होइन, मरिलानु के छ र
हजुर हजुर। दुई दिनको जिन्दगीमा मरिरहनु के छ र?
जिन्दगी। राखेर फोटो छातीमा याद मिठो एक्लै रातिमा, आधी रातसम्मै तिम्रो झल्को आधी रातसम्मै कति याद आएको हो अचम्मै। यो जङ्गलले गर्दाखेरि तलतिरको गाउँहरू देखाउन पाइएन होइन, अलि माथि गएपछि देखिन्छ कि भने हो।
हजुर
जाँदैछौँ हामी। जे होस् सर,
हजुर सर।
मलेसियामा यसरी हामी दुईवटा मात्रै यसरी बाइक चढेर एक्लै हिँडेको भए अहिले भर्खरै लुटेर मोबाइल सोबाइल गाडी साडी हामी घरको न घाटको हुन्थ्यौँ होइन।
हो, चस्मा पनि रहन्थेन होला।
रहन्थेन, घडी रहन्थेन, चस्मा रहन्थेन, उस्तै गरी जुत्ता रहन्थेन।
मोबाइल। हो हो।
तपाईँ लुटिनु भएको चाहिँ भएको छैन मलेसियामा?
पहिलो 2015तिर त्यो अलि त बुकेट जम्बुलमा त्यो उतातिर भएको थियो। त्यहाँनिर त्यो मोबाइल मागिरहेको थियो, यस्तै मोबाइल चलाएर मोबाइल मागिरहेको थियो। त्यसपछि मैले मोबाइल च्याप्प समातेर त्यो होस्टेलभित्र फालेर त्यसपछि बचेको थिएँ, भागेको थियो पुलिस भनेर। त्यसलेबाट अहिलेसम्म भएको छैन सर। अब हेरौँ के हो नि हो।
त्यही त नि, मलेसिया भनेको मलेसिया इन्डोनेसिया त त्यस्तो छैन क्या सर।
छैन छैन,
हेर्नु न यत्रो जङ्गलमा घुमियो अनि यहाँको सिनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज, कस्तो दामी ठाउँ छ हेर्नु त, दामी ठाउँ छ।
डुरियानी रहेछ होइन, हरियाली।
ल अब हामी यो गाउँतिरबाट तलतिरबाट हामी उतैतिर जान्छौँ यसो घुम्न होइन।
हजुर हजुर हजुर, एकदम दामी
दामी लाग्यो नि सर ठाउँ होइन यो बाटोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो हेभी बाटो छ गाउँको बाटो यी।
गाउँको बाटो त सहरको बाटो।
हामी यो उहाँ माथि टुप्पामा पुगेको आज। ए होइन नि, हामी त यताबाट गएको नि सर, यो माथि टुप्पामा पुगेर आएको।
होइन, उता उता उता।
ल जे होस् जोडी पाइएको छ सोल्टी। ल गाइज हामी माथिबाट झरेर अहिले यतातिर जाँदैछौँ। भोक लाग्यो, पानी ल्याएका छौँ, खाना ल्याएका छौँ, पहिला नास्ता खाउँ सर।
हजुर हजुर, कसरी जान्छ?
ल हिँड्नुहोस्, किन डराउनु भएको? हिँड्नु न, डर हुन्छ हौ, डरै हुन्छ नि, घाम छ।
कति राम्रो खोला।
ल खोला छ त्यहाँ टक्क, हामी चाहिँ यहाँ बसेर खाना खाने भयो। ल सर ल्याउनु न यहाँ खाना, खाना खाऊँ पहिला, पहिला हात धुँ। यो चाहिँ सर इन्डोनेसियाको नासी गुरे भन्छ यसलाई, नासी गुरे, नासी कोरे होइन, नासी गुरे, नासी गुरे भन्छ यसलाई।
नासी कुरे, नासी गुरे, हजुर, नासी गुरे।
नासी गुरे। यसमा हुन्छ तपाईँको मासु पनि हुन्छ कुखुराको होइन, अनि हल्का म्यागी हुन्छ, चाउमिन हुन्छ।
हजुर, हात धुनु। हजुर।
ल सर, के छ इन्डोनेसियामा? इन्डोनेसिया खाना, नेपाली ज्वाइँहरू हामी होइन, खाने सर, बजाउनु छ भाइ, खाँदैछौँ।
हजुर।
यो कुखुराको मासु हुन्छ, भात हुन्छ होइन, यो खुर्सानी छ, चाउमिन पनि मिसिएको हुन्छ।
हजुर,
ल हामी खानासाना खान्छौँ यहाँ।
अन्डा पनि छ।
अन्डा पनि छ, टाउ छ। टाउ थाहा छ कि थाहा छैन? त पनिर हुन्छ नि, पनिर। ल खानु सर।
सुरु गऱ्यौँ।
ल हामी चाहिँ सुरु गर्दैछौँ, खाँदैछौँ। सर।
हजुर।
के हेर्नु भएको छ तपाईँको ससुराली गाउँको?
मकैबारी हेरिरहेको छ नि त, त्यहाँ मकैबारी।
मकैबारी है।
हजुर।
अहिले पनि मकै छ ल हेर्नु होइन, टन्न हरियो, ल भर्खर बेर्ना दोहोऱ्याउने बेला भएको होइन।
हजुर।
तपाईँहरूकोतिर मकै गोड्छन् गोड्दैनन् सर?
मकै गोड्नुहुन्छ।
यहाँ त खन्दैनन् नि मकै, गोड्दैनन् के अरे।
हो र?
बाँझै बारीमा मकै लगाउने सर। बाँझै बारीमा मकै लगाउँछन्। अब हो त बेर्ना छ नि, हो त्यत्रो बेर्ना भएपछि ऊ ठ्याक्क अब औषधि ऊ विकास मल लगाइदिन्छन्।
हजुर।
गोड्दैनन् कि हेर्दैनन्। हाम्रो त उहाँ पात लुस्ने, गोड्ने होइन, सबै गर्छन्, यहाँ त हुँदैन। ल दामी छ नि ठाउँ होइन?
हजुर, एकदम राम्रो छ।
उतातिर त हाम्रो गाउँतिरको हिमालहरू जस्तै देखिएको होइन, पहाडहरू। ल आजको ब्लग भिडियो यहाँसम्म सर होइन। अनि ब्लग भिडियो हेर्ने सबैजनालाई के भन्नुहुन्छ?
तपाईँहरूले राम्रोसँग हेरेर आफ्नो प्रतिक्रिया दिनु
होला। ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। हामी अहिले पहिला सुरुमा हो माथि डाँडामा गएको थियौँ कि तपाईँले देख्न सक्नुहुन्छ। हो यहाँ गएको थियौँ नि त, यहाँ देख्नुभयो नि।